안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। हरेक दिन नयाँ विषयवस्तु ल्याएर उपस्थित हुने क्रममा केही स्वास्थ्य अस्वस्थताका कारण चाहिँ दुई चार दिन चाहिँ म यहाँहरूसँग जोडिन पाइनँ, यसको लागि क्षमा चाहन्छु। र आज पुनः परीक्षामा सोधिएका प्रश्न पत्रहरू ल्याएर अथवा प्रश्नहरू सङ्कलन गरेको सेट ल्याएर उपस्थित भइसकेको छु। फाइनल इक्जाममा भर्खरै सोधिएका क्वेसनहरू आजको यो सेटमा हामीले छलफल गर्नेछौँ। आशा छ यहाँहरू सबैले यसको फाइदा लिनुहुनेछ, यहाँहरूलाई सहयोग पुग्नेछ भन्ने अपेक्षा लिएको छु र ढिला नगरी आजको क्लास सुरु गर्छु है त। ओके, थाउम खुरिमुल फोगो तलको चित्र हेर्ने र मान्नु मिल्ने थाम्न भन्ने शब्द अथवा मुन्जाङ वाक्यलाई खोरुसिप्सियो छान्नुहोस् भन्छ। उन्दोङ्वा भने चाहिँ यसलाई खेल खेल्दा लगाउने जुत्ता भन्न मिल्छ है, अथवा स्पोर्ट्स सुज भन्न मिल्छ। अनि खुदु भने चाहिँ छालाको जुत्ता, छालाको जुत्ता है, छालाको जुत्ता। एउटा स्टुडेन्टले यही बिगारेर आउनु भएको छ नि त। यो छालाको जुत्ता चाहिँ त्यहाँ चाहिँ यो छालाको जुत्ता दिएको छ, अनि सुरुमै चाहिँ सिनबाल भन्ने जुत्ता मात्रै दिएर अथवा चाहिँ उन्दुङ्गा मात्रै दिएर यो जुत्ता अरू जुत्ता विभिन्न थरीका हुने भएको हुनाले अब यो खुदुमा टिक्न लाइकन अर्कै जुत्तामा टिक लाएर आउनु भएको छ, बिग्रिया छ यो क्वेसन है। त्यही भएर अब हामीसँग पुग्ने स्टुडेन्टले यही क्वेसन बिगार्नु भएको छ, तपाईँहरूले चाहिँ यो कुरालाई ख्याल गर्नु पर्यो है त। याङमाल भनेको मोजा, मोजा हो भन्छ है। अनि छाङ्गा भने चाहिँ पन्जा। अब यो मजाले देखिन्छ है, यो के हो भन्ने कुरा अब धेरै भनिराख्नु परेन। खुदु भने चाहिँ छालाको जुत्ता भयो, एन्सर यसको 2 नम्बर है त। ल ओके, ल खोङजाङ भने चाहिँ कारखाना, कारखाना भन्ने सम्झिनु पर्यो है, खोङजाङ कारखाना। अनि यो खोङाङ भने चाहिँ विमानस्थल, विमानस्थल। अनि उन्दोङजाङ भने रङ्गशाला है, रङ्गशाला अथवा चाहिँ यसलाई खेल मैदान भन्न पनि मिल्छ। अनि सनछाकजाङ भने चाहिँ यो पहिला अब यो कसरी सम्झिने भन्दा सनबाक है, सनबाक भयो, अनि युरामसन भयो, अनि त्यसपछि फे भयो है त। यो तिनटा के हो भन्दा यो तिनटा पानी जहाज, पानी जहाज भन्ने सम्झिनु पर्यो है, पानी जहाज हो। अनि त्यसपछि यो सनछाकचाङ भने चाहिँ यो खासमा के सम्झिने भन्दा पानी जहाज राख्ने ठाउँ अथवा यसलाई के सम्झिनु पर्यो, यो बन्दरगाह, यो बन्दरगाह भन्ने सम्झिने। यसलाई हाङ्गु पनि भनिन्छ है त। हाङ्गु भने पनि बन्दरगाह, हाङ्गु यो पनि बन्दरगाह। यो भने चाहिँ सनछाकजाङको फिसुतमाल के हो त हाङ्गु, हाङ्गु भने चाहिँ बन्दरगाह हो भन्ने सम्झिने, जहाँ पानी जहाजहरूलाई जस्तो प्लेनहरूको के हुन्छ विमानस्थल भएको जस्तै। अनि यो सनछाकजाङ भने चाहिँ यो पानी जहाजको चाहिँ सनछाकजाङ भयो भन्ने सम्झिने। अनि यो खोङाङ भने विमानस्थलको जस्तो बस पार्क कसको भयो त बसको भयो, त्यस्तै खालको अब टर्मिनल भन्नु न है। ल अब यो यसको एन्सर के होला त? अब यहाँ रङ्गशाला भइहाल्यो, यसको एन्सर हुन्छ उन्दोङजाङ भने रङ्गशाला भयो। अब यहाँ यताउता चाहिँ खेल हेर्ने खेल मैदान हो नि त। अब कारखाना पनि भएन, विमानस्थल पनि भएन, यो चाहिँ बन्दरगाह पनि भएन, उन्दोङजाङ भन्ने सम्झिने, एन्सर 3 नम्बर है। ल ओके, अब यो हेर्दा पन्जा हो नि हो, झट्ट हेर्दा अब यो पन्जै हो। आन्जन छाङ्गा भने चाहिँ आन्जन भने सुरक्षित, सुरक्षित पन्जा हो है, सुरक्षित पन्जा। आन्जन दे भने सुरक्षित, सुरक्षित दे भने चाहिँ पेटी, सुरक्षित पेटी। अब यसलाई आन्जन दिएको ठाउँमा ती आयो भने के हो त? सेफ्टी अथवा सुरक्षित। अब यसलाई चाहिँ जस्तो बेल्ट, यो सेफ्टी बेल्ट भन्नेकै सुरक्षित पेटी हो हुन चाहिँ, तर चाहिँ यो चाहिँ आन्जन दे भने चाहिँ काम गर्दाखेरि अग्लो ठाउँमा काम गर्दाखेरि सुरक्षित हुने बेला अथवा हुने गरी लगाइने कुरा भयो भन्दा, अनि आन्जन ती भने चाहिँ जस्तो सिट बेल्ट हुन्छ नि त्यस्तो खालको सम्झिने सिट बेल्ट, जस्तो गाडीको सिट बेल्ट हुन्छ नि। अब ओभन छाङ्गा भने चाहिँ अब चुलोमा काम गर्दाखेरि अथवा तातोमा काम गर्दाखेरि लगाउने पन्जा भयो है, पन्जा। यसलाई तातोमा काम गर्दा लगाउने पन्जा भन्ने सम्झिने। आन्जन वा इम्निदा भने चाहिँ आन्जन भने सेफ्टी, वा भने जुत्ता, सेफ्टी जुत्ता हो भन्छ। अब यो ओभन भने चाहिँ अब यो कस्तो खालको हुन्छ भन्दा चुलोमा तातोमा काम गर्दाखेरि लगाउने पन्जा हो। यो आन्जन छाङ्गा भने सेफ्टी पन्जा, सुरक्षित पन्जा, यो भने चाहिँ काम गर्दाखेरि लगाउने खालको पन्जा भयो, कम्पनीमा काम गर्दाखेरि लगाउने कुरा भयो। यो भने चाहिँ सुरक्षित भने चाहिँ आन्जन छाङ्गाले के गर्छ, कहिलेकाहीँ केही सामानहरू बाट चोट लाग्ने कुराबाट अर्को केही हुने कुराबाट बचाउँछ। अब यसले के गर्छ, तातो छेक्ने काम चाहिँ गर्छ कि तातो भने चाहिँ नपोल्ने गरी चाहिँ तातो छेक्ने कुरा भयो। ओभन छाङ्गा एन्सर यसको 3 नम्बर भयो है त। ल इक्जाममा सोधेको अर्को क्वेसन है। अब यो सबै इक्जाममा सोधेका क्वेसन भएको भएर फेरि पनि क्वेसनहरू धेरै रिपिट भइरहेको छ, त्यही भएर फेरि इक्जाममा अर्को क्वेसनहरू तपाईले हेर्दाखेरि गर्दाखेरि अर्को फेरि इक्जाम दिँदाखेरि चाहिँ क्वेसनहरू रिपिट हुन्छ, त्यही भएर राम्रोसँग ध्यान दिएर हेर्ने है त। ल अब यो यताको भने चाहिँ जाली, अब हिजो इक्जाममा चाहिँ यो अप्सनमा चाहिँ यो दिएर अनि के को भन्दा मूल पुरिगेको बारेमा चाहिँ अवि सोधेको थियो अरे, सानो पाल भएको अनि नोङछाकमूल कृषि बालीहरूमा मुरुल छुल्ते पानी दिने बेलामा सायोङ हाम्निदा प्रयोग गरिन्छ, सायोङ थिम्निदा प्रयोग हुन्छ, यसो खालको दिएको थियो अरे अप्सनमा। अब यसको चाहिँ के भयो त, यो त तुलसे हो नि त हो, तुलसे भने चाहिँ अब यो त एकचोटि के पनि आइसक्यो यस्तो। अब यहाँ तुल आएर पछाडि यहाँ खाली ठाउँ दिएर चाहिँ यहाँ खाली ठाउँमा के हुन्छ भनेर पनि सोधिसक्यो नि त। त्यही भएर अब यो थोङबाल भने चाहिँ के भन्दा ढडिया हो है, ढडिया। यो चाहिँ बाँसको अथवा चाहिँ निगालो भन्छ नि, बाँस अथवा निगालोको चोयाबाट बनाइएको हुन्छ। यो चाहिँ यसो खोला खोसातिर थापेर चाहिँ माछा मारिन्छ, बग्दै गरेको पानीमा पानीभित्र राखेर चाहिँ माछा मार्नलाई प्रयोग गरिन्छ भन्ने सम्झिनु पर्यो थोङबाल है, ढडिया। अनि तुलसे भने चाहिँ यो हातेजाली हो, हातेजाली जस्तो अब चिया छान्ने हुन्छ नि छोटोमा सम्झिँदाखेरि हो त्यही आकारको त्यस्तै भन्दा पनि हुन्छ है। अनि त्यसपछि थाप भने चाहिँ अब यो डुङ्गा अड्याउने है, अब समुद्रमा चाहिँ समुद्रमा डुङ्गा अड्याउने सामान हो है, सामान भन्ने हुन्छ। अनि फुप्यो भन्छ। अब फुप्यो भने चाहिँ यो जालमा झुन्ड्याउने, अब के भन्ने यसलाई डल्लो भन्दा पनि भयो है। अब यसलाई फुप्यो भयो, अर्को के पनि भन्न मिल्छ, फुजा भन्न पनि मिल्छ। फुप्यो र फुजा के हो, फिसुतमाल हो। इक्जाममा पहिला पनि एक दुईचोटि सोधिसकेका हो है फिसुतमाल। तर फुजाको अर्थ अर्को के पनि हुन्छ, फुजा भनेको धनी हो है। खाप्पु, खाप्पु पनि के हो त, धनी हो। अब धनी महाधनी जे भन्दा पनि भयो। फुजा र खाप्पु भने धनी पनि हो। अब खाना नादा भने के हो त, खाना नादा। फुजाका थोइदा भने धनी हुनु, खाना नादा भने चाहिँ गरिब हुनु भन्ने सम्झिनु, गरिब हुनु है त। ल यसरी योसँग सम्बन्धित कुराहरू सबै क्लियर भएर चाहिँ सम्झिने। फुजा र खाप्पु भने चाहिँ धनी अथवा महाधनी जे भन्दा पनि भयो खाप्पु भनेको। फुजा भने चाहिँ अब फुपेको फिसुतपाल पनि हो, अनि यो जालमा झुन्ड्याउने डल्लो हो। अनि खाना नादा भने चाहिँ के भयो, यो खाना नादा भने चाहिँ गरिब हुनुभयो है। फुजाका थोइदा अथवा खाना नादा भने चाहिँ फान्देमाल भन्न चाहिँ मिल्यो है त। ल अब यो तुलसे जाली हाते जाली भइहाल्यो, एन्सर 2 भइहाल्यो, बुझिहाल्नुहुन्छ। ल तल जाउँ है त। ल कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है त। अनि इक्जाम कस्तो दिनुभएको विद्यार्थीहरूले कस्तो दिनुभयो र आउँदो परीक्षा दिनेहरूले चाहिँ नआत्तिनु होला, परीक्षा चाहिँ दमदार दिनु होला। सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु है। अनि अब यहाँहरूलाई अब परीक्षा दिनुभएको विद्यार्थीहरूका उहाँहरूको अनुभव सुनिसके पछाडि अर्को हिजो आज इक्जाम दिनुभएको अर्को सेट पनि रेडी भइसकेको छ। अब हिजो अस्ति अलिकति समय नमिलेर म उपस्थित हुन सकिनँ, अबदेखि रेगुलर म एउटा भिडियो ल्याएर उपस्थित हुन्छु है त। ल अब यो त यो के गरिरहेछ भन्दाखेरि यो थोङबाल छ नि, यसलाई जाली नभन्ने के, यो जाल भन्ने पहिला है, यो जाल हो है। अनि यी सारामुन खुमुल्लो सेङसनुल मान्दुलको इसुम्निदा, यो मान्छेले चाहिँ खुमुल भने चाहिँ जाल, सेङसन भने चाहिँ माछा है। यो अब खासमा अरिउ भने पनि त माछा हो नि त हो, अरिउ भने माछा हो। त्यसपछि गएर सेङसन भयो, मुलखोगी भयो है, मुलखोगी भयो हो, यस्ता कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। तर अब सेङसन भने माछा, खासमा यो सेङसन भने चाहिँ खास मारेको माछा हो है। अब यसलाई चाहिँ धेरै छ अब यहाँ, अब अहिले त्यहाँ अर्को अप्सन नभएर सम्झिनु, नभए चाहिँ मुलखोगी नै भन्न मिल्छ। अब मान्दुलको इस्सुम्निदा त यी सारामुन खुमुल्लो मुलखोगी मान्दुलको इस्सुम्निदा, यो खुमुल भने जालले माछा, मान्दुललाई भने बनाउनु। अब माछा बनाउने हुन्छ त कहीँ, बरु चाहिँ पकाउने कुरासँग जोड्न मिल्यो, तर जालले पकाउने भन्ने त मिलेन नि त। यी सारामुन थोङबाल भने चाहिँ त्यही ढडिया, सेङसनुल थाङ्गीको इस्सुम्निदा भने चाहिँ ढडिया यस्तो हुन्छ त बाँसको चोयाको भाँडो आकारको हुन्छ भनेर हामीले त अघि नै पढाएको छौँ नि हो। त्यसपछि सेङसनुल थाङ्गीको भने थाङ्गिदा भने तान्नु हो नि त, थाङ्गिदा तान्नु। अब कुल्ला पनि तान्नु भन्न मिल्छ है, यो पनि तान्नु भयो, तान्नु। अब मिल्दा भनेको के हो फेरि, मिल्दा भनेको फेरि धकेल्नु, धकेल्नु भन्ने सम्झिने है त। थाङ्गिदा र कुल्ला भने तान्नु भयो, त्यसको फान्देमाल मिल्दा भने चाहिँ धकेल्नु भयो। थाङ्गीको इस्सुम्निदा यी सारामुन खुमुल्लो सेङसनुल थाङ्गीको इस्सुम्निदा, यो मान्छेले खुमुल भने जाल, सेङसन भने माछालाई, थाङ्गिदा भने चाहिँ तान्नु है। अब यहाँ चाहिँ बरु माङ सेङसनको ठाउँमा मुलखोगी राखिदियो भने चाहिँ अझ बढी मिल्छ है त। मुलखोगी भने चाहिँ माछालाई, थाङ्गिदा भने तानिरहेको छ। यी त ऊ यतिर यति माछा छ है, उसले चाहिँ त्यो जालबाट चाहिँ जालमा परेको माछालाई तानिरहेको छ, त्यो ठिक छ एन्सर। यी सारामुन खुमुल्लो, जालले चाहिँ माछा मारिरहेको छ भन्दा पनि भयो, माछा तानिरहेको छोपिरहेको जे भन्दा पनि भयो। यी सारामुन थोङबाल भन्ने, अब थोङबाल भन्ने कुरा त यो मिल्दै मिलेन। अनि खुमुल्लो माछा बनाइरहेको भन्ने कुरो पनि मिलेन। अनि यी सारामुन खुमुल्लो सेङसङ्गुल थाङ्गिदा भने चाहिँ तानिरहेको भन्ने चाहिँ सम्झिनु पर्यो है त। ल अब यो किताबमा भएको चित्रहरू चाहिँ अलिकति ख्याल गर्नु पर्यो है। अब पछि बिग्रिसके पछाडि सोचेर हुन्न, चित्र चाहिँ के को भनेर इक्जाममा आउँछ, ख्याल गर्नु। ल अब यरिसु सुफ्रे गनिम्निदा भने चाहिँ यरिसु भने एयरलेस, सुफ्रे गन भने स्प्रे गर्ने चाहिँ अब गन भन्दा भयो, अब केही मेसिन भन्दा औजार भन्दा भयो है। अब एयर खम्पुरिसे त यो अब सिधै बुझिहाल्नुहुन्छ, खम्पुरेसो भन्ने कुरा त बुझ्नुहुन्न है। अनि त्यसपछि अब यसको एयर खम्पुरेसो भन्ने मिलेन। अनि एयरिसु भने चाहिँ एयरलेसको के हुन्छ भन्दाखेरि यी अगाडि यस्तो यस्तो चाहिँ यो तार जोडिएको हुन्छ, चित्रहरू हेर्नु होला है। अनि यसको एन्सर चाहिँ य सुफ्रे गनिम्निदा भने चाहिँ एयर सुफ्रे भने स्प्रे गन हो भनेर सम्झिनु पर्यो, सुफ्रे भने स्प्रे। अनि त्यसपछि यरिसु सुफ्रे फम्पु भने यो फम्पु पनि मिलेन, एयर खम्पुरेसु पनि मिलेन, एयरलेस पनि मिलेन। अब एयरलेसको अगाडि यस्तो तार जोडिएको हुन्छ, त्यसो सम्झिनु पर्यो य सुफ्रे गन। ल ल नि त अब यस्ता कुरा बिगारेर, यस्ता क्वेसन बिगारेर आउनु त भएन नि हो। ल अब त सोही थोप भने चाहिँ सोही भने खासमा सोही भनेको छल भनेको यो भने चाहिँ फलाम हो के है, सोही भने अथवा छल भनेको फलाम भयो। अनि सोही अथवा छल फलाम भयो भने सोही थोप भने के हो त फलामको आरा भन्ने सम्झिने है, फलामको आरा, फलामको आरा, फलामको आरा। अनि छुल भने के हो त रेती, छुलको अर्थ लाइन भन्ने नि हुन्छ नि हो, लाइन भन्ने पनि हुन्छ। अब यो औजारमा त रेती नै भन्ने सम्झिनु पर्यो। अनि थुरिल भन्ने ड्रिल, ड्रिल भन्ने सम्झिनु पर्यो, जुन चाहिँ खुमङ्गुल तुल्ता प्वाल पार्ने, भित्तामा प्वाल पार्ने अथवा काठमा प्वाल पार्ने, अब विद्युतको शक्ति प्रयोग गर्ने, यस्तो खालको कुरा भयो। अनि छल्दानकी भने कटर मेसिन अथवा काट्ने मेसिन, काट्ने मेसिन भन्ने सम्झिनु पर्यो है। ल अब यसको, अब यो फलामको आरा होइन थाहा छ, अनि रेती पनि होइन थाहा छ, थुरी लिम्निदा भने ड्रिल हो, अनि छल्दानकी भने कटर मेसिन, काट्ने मेसिन पनि होइन। एन्सर के भयो त? 3 नम्बर भयो है त। ल अब हेर्नु त, ल अब यो बल अस्ति नै इक्जाममा सोधिसकेको छ, त्यही भएर अब इक्जाममा आयो भने बिगार्नु भएन है। अब त्यही कुरा सधैँ रिपिट हुन्छ भन्ने त छैन, तर भइदियो भने बलहरू पनि राम्रोसँग ख्याल गर्नु पर्यो है त। अब बल हरेक बलको चाहिँ बनावट फरक हुन्छ है, त्यो चाहिँ ख्याल गर्नु पर्यो। ल 8 नम्बरको हेर्नु त, छुक्कु इम्निदा भनेको छ, छुक्कु भने चाहिँ फुटबल, फुटबल भन्ने सम्झिने। अब फेकु भनेको के हो त? भलिबल, भलिबल भयो है। अनि यागो भनेको के हो त? बेसबल, बेसबल। अनि त्यसपछि नोङ्गु भनेको चाहिँ बास्केटबल होइन त, नोङ्गु भने चाहिँ बास्केटबल, अनि यागो भने चाहिँ बेसबल। ल अब यो सम्झिन पर्यो केसँग सम्बन्धित छ अथवा कुन बल होला। अब सिधै एन्सर चाहिँ नोङ्गु भयो। अब यसमा धेरै यो गरिराख्नुपर्ने आवश्यक छैन, चित्र यो बनावट हेर्ने है त। ल हेर्नु त, अब यसको बलहरूको बनावट हेरेर जाने। अब फेगु खोङ भनेको छ है, फेगु यस्तो खालको हुन्छ, यो चित्र हेर्नु, अब अरू त के भन्नु यसमा है। अनि त्यसपछि छुक्कु भने चाहिँ फुटबल भयो, अनि त्यसपछि नोङ्गु, अनि यागु होइन त, थाक्कु, अनि टेनिस। यो चित्र चाहिँ राम्रोसँग हेर्ने है त। ल ओके, खुबन पोपको इसुम्निदा। अब हेर्नु है, पोप्ता, पोप्ता है, पेदा निकाल्नु हो नि त है, झिक्नु अथवा निकाल्नु। अब निकाल्नुलाई जस्तो थल्ला पनि भन्छ, खासमा भात पस्किनु हो नि त खास हो, तर चाहिँ त्यो कुकरमा भएको खाना चाहिँ थालमा राख्नु पनि त निकाल्नु हो नि त। अब त्यसपछि थल्ला भने पनि निकाल्नु, अनि पेदा भयो है। अनि जस्तो खुङ्जी आधा, खुङ्जी आधा भने चाहिँ कटौती गर्नु भने जस्तो जम्मा तलबाट बिमा रकम के गर्नु, निकाल्नु पनि त हो नि है, त्यो पनि निकाल्नु। अब छेकोङ आधा फेरि उपलब्ध हुनु है, यो निकाल्नु भन्ने सम्झिनु, निकाल्नु। पोप्ता, पेदा, थल्ला, खोङ्ज्यादा, यो भने निकाल्नु। थल्ला भने पस्किनु हो हुन चाहिँ, खोङ्ज्यादा भने के भयो, कटौती गर्नुभयो। अब कटौती गर्नु भने पनि त तलबाट अथवा चाहिँ कुनै एउटा रकमबाट केही निकाल्ने कुरा हो नि त हो। अनि पेदा भने चाहिँ के भयो, निकाल्नु भयो। पोप्ता भने पनि निकाल्नु भयो, सम्झिने। अब को के निकाल्ने भन्ने कुरा चाहिँ सबैको फरक छ। पोप्ता भने अब यो पोप्तालाई के पनि भन्न मिल्छ, अस्ति एउटा इक्जामले स्टुडेन्टले यो पनि बिगारेर आउनु भएको छ है, ख्याल गर्ने। यो पोप्ता भने चाहिँ खासमा निकाल्नु भयो, निकाल्नु। अब निकाल्नु भने चाहिँ जस्तो यो केसँग, जस्तो सारामुल पोप्ता भन्न मिल्छ, सारामुल पोप्ता भने चाहिँ मान्छे छनौट गर्नु भन्छ क्या, यसलाई मान्छे छनौट गर्नु भन्दा पनि मिल्छ। मान्छे छनौट गर्ने कुरा जस्तो वेन सेट मरिरुल पोप्ता अथवा वेन मरिरुल पोप्ता भने सेतो कपाल निकाल्नु अथवा चाहिँ उकाउनु, यो यस्ता खालका कुराहरू। अनि छाप्छो, छाप्छो भने झार हो नि त, छाप्छो पोप्ता भने झार उखेल्नु भन्न पनि मिल्छ। हो यस्ता खालका कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। यो खास निकाल्नु भन्दा पनि अब यो मान्छेलाई छनौट गर्नु भन्ने कुरा पनि पोप्ता भन्न मिल्छ भन्ने सम्झिने। अनि छारुको सुन्निँदा, छारुदा भने काट्नु हो नि त हो, काट्नु। अब छारुदालाई छल्दा नादा भन्न मिल्छ, छल्दा नादा पनि काट्नु है, यो कुन्था पनि काट्नु हो नि त, खास छिनाउनु काट्नु हो नि त हो।
हो, यो पनि काट्नु। अब छारुदा भइहाल्यो, छारुदा पनि काट्नु। अनि सल्दा पनि त काट्नु हो नि, हो, सल्दा भने पनि काट्नु भयो। यस्तो खालको सिमिलर कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। छारुको सुम्निदा काटिरहेको छ। अनि त्यसपछि यो शीतको सुम्निदा भने सित्ता भने के हो त? धोइरहेको, पखालिरहेको भन्ने सम्झिनु पर्यो। अनि यो कुरीको सुम्निदा भने कुरिदा भने के उमाल्नु, सित्ता भनेको धुनु है। अनि छारुदा काट्नु, पोप्ता भने चाहिँ उक्काउनु अथवा उखेल्नु भन्ने सम्झिने। अब हामीले छल्दा नादा, कुन्था, सल्ला, यो खासमा टक्क सलाद काट्ने कुरा त के हो खासमा सल्ला हो। तर छल्दा यो छारुदा पनि के हो त? सल्लाकै फिसुतमाल हो। सल्ला, सल्दा नादा, कुन्था, यो चाहिँ छारुदा, सल्ला, यो सबै सिमिलर भएको हुनाले अब यसको सिमिलर मानौ, अब यहाँ सल्ला आएको छैन भने छारुदा काटिरहेको छ। एन्सर कति भयो? 2 नम्बर भयो है त। ल अब यो यहाँ हेर्नु त, यो चक्कुलाई के भन्छ? खाल भन्छ। खाल भने चक्कु, नाइफु पनि भन्छ है, नाइफु, नाइफ पनि चक्कु भयो। यो थोमा चपिङ बोर्ड भन्ने सम्झिने है, चपिङ बोर्ड। ओके, ल के होला हेर्नु त, यसको एन्सर के होला भन्नु त? ल एन्सर भन्नु त यसको के हुन्छ? मिल्जी मासे भने चाहिँ नधकेल्नुहोस् भन्छ। अब थोङयाङ आजी मासे हो, अब पहिला ख्याल गर्नु है, थोङयाङ आदा भने चाहिँ, थोङयाङ आदा भनेको खासमा हिँड्नु हो कि, अनि यसलाई के पनि भन्न मिल्छ भन्दाखेरि थोबो आदा भन्न मिल्छ, थोबो आदा इक्जाममा आएको क्वेसन हो है, यो ख्याल गर्ने। अनि थोयाङ आदा भन्न पनि मिल्छ, थोयाङ आदा। अनि त्यसपछि थोबो आदा, थोङयाङ आदा है, अनि थोयाङ आदा भयो। त्यसपछि खत्ता भइहाल्यो है, अनि त्यसपछि गएर खत्ता हिट्नु भयो। अनि सानछेक पनि त हिट्नु हो नि, सानछेक, सानछेक आदा पनि हिट्नु। अनि जोगिङ आदा हेर्नु त, जोगिङ आदा पनि हिट्नु। यस्तो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो क्या है। ल सबै हिट्नु। ल नि त, अब थोङयाङ आदा, थोयाङ आदा, थोबो आदा, खत्ता, सानछेक आदा, जोगिङ आदा भने चाहिँ सबै हिट्नु भन्ने सम्झिने है। अब तर फेरि के हुन्छ, हिट्नु भयो त्यो बिस्तारै हिट्ने कुरा भयो। थाल्लिँदा र फेरि थुइदा भनेको के हो त? थाल्लिँदा र थुइदा भनेको दौडिनु भयो है, दौडिनु, दौडिनु भन्ने सम्झिनु पर्यो। त मिल्जी मासे हो नधकेल, मिल्दा भने धकेल्नु हो नि त, नधकेल्नुहोस् भयो है। थोङेङ आजी मासे हो नहिट्नुहोस्। अनि नेरे खाजी मासे हो नझर्नुहोस् है। अनि ओल्ला खाजी मासे हो भने चाहिँ माथि नजानुहोस्। अब यो त हेर्नु त, ऊ यहाँ सिँढी चढेर माथि जाँदैछ नि त, अनि नजाऊ भनेर काटेको छ भन्ने बित्तिकै ओल्ला खाजी मासे हो माथि नजानुहोस्। एन्सर कति भयो? 4 नम्बर भयो है त। ल आवाज आइरहेछ कि छैन अनि कस्तो देखिरहेछ कमेन्ट गर्नुहोस् है। अनि त्यसपछि कहाँदेखि हेर्दै हुनुहुन्छ, खाना खाया हुन् कि नै त्यो पनि कमेन्ट गर्नुहोस् है त। ल ओके ओके हेर्नु त, थाउम सलम्याङ, तलको सलम्याङ आधा हेर्नु त, सलम्याङ आधा वर्णन गर्नु हो नि त हो, सलम्याङ आधा, अनि ससुर आधा, ससुर आधा है, अनि हेम्याङ आधा, हेम्याङ आधा, हेम्याङ आधा है, अनि हेसर आधा, हेसर आधा। ल हेर्नु त, सलमेङ, ससुल, हेम्याङ, हेसर आधा सबै के भयो भन्दा व्याख्या गर्नु, व्याख्या गर्नु अथवा वर्णन गर्नु भन्ने सम्झिने है, वर्णन गर्नु, व्याख्या गर्नु अथवा वर्णन गर्नु। थाउम सलमेङे अल्माजुन अविरुल खोरुसिप्सियो, मिल्ने अवि चाहिँ छान्नुहोस् भन्छ।
मुलखोगी भने चाहिँ अब मानौ माछा सम्झिनु, छोके। हे छो न्यु भने चाहिँ सामुद्रिक वनस्पति भन्दा नि हुन्छ है, अनि सामुद्रिक उत्पादन भन्दा भयो। आदिलाई इङ्गोङ जगुरो भने कृत्रिम रूपमा, कृत्रिम रूपमा, कृत्रिम रूपमा। खिरुनुन भने चाहिँ हुर्काउने, छाङ्सो भने ठाउँ, अनि सुसानमूल। अब हेर्नु है, सुसानमूल, सुसानमूल, अनि हेसानमूल, हेसानमूलहरू भए, अनि हेमुल भयो है, हेमुल। यस्ता कुरा यी के भयो भने सामुद्रिक उत्पादन भन्दा पनि हुन्छ, सामुद्रिक उत्पादन भन्दा पनि हुन्छ, अथवा सामुद्रिक वनस्पति जे भन्दा पनि भयो है, सुसानमूल। अनि याङसिक हागी उइए भने चाहिँ हुर्काउनको लागि डडर सल्छिहान जडान गरिएको, सल्छिहादा भने चाहिँ जडान गर्नु है, सल्छिहादा बनाइएको भन्न पनि मिल्छ के। अनि यङ्गेल आधा, यङ्गेल आधा पनि त जोड्नु हो नि त है, सल्छिहादा जडान गर्नु जोड्नु है। अब योसँग चाहिँ जस्तो इत्ता, यो जवाला इत्ता चाहिँ बिर्सिनु हो, यो सिङ्गल सवाला इत्ता पनि यहाँ पनि त जोड्नु जोडिनु के, जोडिनु। अथवा इयजिदा भन्छ नि, इ अ जिदा भने पनि जोडिनु, तर त्यो फाचिङको स हटेर बनेको है, अपवाद स हटेर बनेको। सल्छी आधा यङ्गेर आधा इत्ता भने चाहिँ जोडिनु जोड्नु भन्ने सम्झिने है, अथवा बनाइएको निर्माण गरिएको भन्दा पनि हुन्छ। खोसुल माराम निदा भन्ने ठाउँलाई भनिन्छ। याङखेजाङ भने पोल्ट्री फार्म, पोल्ट्री फार्म भन्ने सम्झिने है। अनि त्यसपछि याङसिकजाङ भने चाहिँ अब माछा पाल्ने ठाउँ भन्दा पनि हुन्छ, अब माछा पोखरी भन्दा पनि हुन्छ है। याङसिकजाङ भने चाहिँ माछा पाल्ने ठाउँ भन्दा पनि हुन्छ है। अनि त्यसपछि हेर्नु याङदोन भने चाहिँ बङ्गुर गोठ, थैजिउरी भन्न मिल्छ नि, याङदोन थैजिउरी है। अनि त्यसपछि यो बङ्गुर, बङ्गुर फर्म भन्दा पनि हुन्छ, गोठ भन्दा पनि हुन्छ है। अनि थोन्सा पनि भन्छ नि, थोन्सा, थैजिउरी र याङदोन भयो। अनि याङु उषा है, उषा र वे याङगान, वे याङगान भन्ने सम्झिने। यो तिनटै के भयो त गाई, गाई फर्म भन्ने सम्झिनु पर्यो, गाई फर्म हो है। ल के याङसिकजाङ भने चाहिँ माछा। अब यसलाई चाहिँ के पनि भन्न मिल्छ भन्दा अजाङ मात्रै पनि भन्न मिल्छ कि है, याङसिकजाङलाई अजाङ, अजाङ भने चाहिँ यो पनि माछा पाल्ने ठाउँ सम्झिने। अनि याङसिकजाङ भने पनि माछा पाल्ने ठाउँ अथवा माछा पोखरी। अब त मुलखोगी, मुलखोगी छोगे हेछो थुङ्गुल इङबोङ जगुरो भने कृत्रिम रूपमा आफै मान्छेद्वारा चाहिँ मान्छेले नै हुर्काउने, चारो दिएर अर्को गरेर व्यवस्थित गरेर तापक्रम मिलाएर अर्को के गरेर होला त्यो ठाउँ हो। सुसानमूल भने चाहिँ यो खासमा सु भन्ने बित्तिकै पानी हो के, अनि यो पानीमै उत्पादन हुने कुराहरू भए। अनि याङसिक आगी उयो भने चाहिँ हुर्काउनको लागि चाहिँ सल्सियान जडान गरिएको ठाउँ हो भने चाहिँ अब पोल्ट्री फार्ममा माछाको कुरा या चाहिँ कुखुरा भयो त्यो पानीसँग सम्बन्धित भएन, याङदोन पनि पानीसँग सम्बन्धित भएन, याङ्गु पनि पानीसँग सम्बन्धित भएन, अनि याङसिया माछा पानीसँग सम्बन्धित भयो। एन्सर के भयो? याङसिक चाङ भयो है त। ल ल यसको एन्सर भन्नु त कति हुन्छ? इक्जाममै सोधेको क्वेसन हो, प्र्याक्टिस अलिक धेरै गर्ने। धेरै भास्ट क्वेसन आउँदैन, सजिलो आउँछ, तर भाषागत कुराहरू चाहिँ अलिक मिलाउनु पर्यो है त। अब हामीलाई अलिकति नेपाली भाषा नै कमजोर भएको हुनाले अलिकति समस्या हुने हो, नत्र त्यस्तो गाह्रो चाहिँ आउँदैन। ल उरी अमनिनुन छुङ्गुके उनेङे इर हाँसीगो, हाम्रो आमाले चाहिँ चाइनाको ब्याङ्कमा चाहिँ काम गरिसिन्छ र आबजिनुन बुवाले चाहिँ हाङ्गुकेस इरागो खेसिमनिदा भने चाहिँ अब यो भिएसटी प्लस गो खेसिदा भन्ने छ नि, हो गो खेसिदा भन्ने ग्रामर चाहिँ धातु प्लस दै होइसिनु भन्ने ग्रामर हो है, होइसिनु, दै होइसिनु। अब गोइता छ, अनि गोइताकै शिष्ट भाषा हो। गोइता पनि, गोइता यो दही हुनु भन्ने ग्रामर हो, तर गो खेसिदा भने चाहिँ दही होइसिनु भने शिष्ट भाषामा आदरणीय व्यक्तिहरूसँग बोल्दा चाहिँ यो दही होइसिन्छ भन्नलाई चाहिँ गो खेसिदा ग्रामर खेसेयोको प्रयोग गरिन्छ है त। खेसिम्निदा अथवा खेसेयो। हाङ्गुकेस कोरियामा इरहागो खेसिम्निदा काम गर्दै होइसिन्छ। उरी ह्यङजे हाम्रो दाजुभाइहरू चाहिँ हाक्योएस विद्यालयमा खङ्गुहागो इस्सुम्निदा अध्ययन गरिरहेका छौँ भयो है। अब खोङजाङ भने कारखाना, कारखाना भयो है। छुइमी भनेको रुचि, अब छुइमी भने चाहिँ रुचि हो, यसलाई चाहिँ छुइयाङ भन्न नि मिल्छ है, छुइयाङ भन्न नि मिल्यो। त्यसपछि सोनो भने पनि रुचि हो है, सोनो भने पनि रुचि भयो। ख्वान्छिम भने पनि चाहना इच्छा भन्न मिल्छ, ख्वान्छिम भने पनि। अनि त्यसपछि सोनो भयो, छुइयाङ भयो, ख्वान्छिम भयो, इच्छा चासो भयो। अब माथिको छुइमी भइहाल्यो। यो भने के हो त? रुचि। अब वन पनि भन्न मिल्छ, वन मात्रै भनेको पनि रुचि हो के, किनभने जस्तो वन आधा भने के हो त? जस्तो वन आधा भने चाहिँ चाहनु हो नि त, वन आधा भने चाहनु है, चाहनु अथवा रुचाउनु हो नि त। अब सोनो आधा, सोनो आधा पनि रुचाउनु अथवा चाहनु भन्न मिल्छ है। अनि जस्तो ख्वान्सिम इत्ता भन्न पनि मिल्छ, ख्वान्सिम इत्ता भने चाहिँ रुचि हुनु, चाहना हुनु भन्न मिल्छ है। सोनो आधा, ख्वान्सिम इत्ता, अनि वन आधा भने वन आधा चाहनु हो नि त। अब यसलाई के पनि भन्न मिल्यो? गोसिप्ता भन्न नि मिल्यो। गोसिप्ता भने पनि के भयो? सबै चाहना हुनु अथवा चाहनु, चाहनु अथवा चाहना हुनु। यसलाई मन हुनु भन्न नि मिल्छ कि, जस्तो भात खान मन छ, बजार जान मन छ, चाहना भएको कुरा भयो। अब मेमो भने चाहिँ टिप्पणी, टिप्पणी भयो। इल्जङ भने चाहिँ कार्यतालिका अथवा कामको कुरा भन्दा नि हुन्छ, कामको कुरा अथवा कार्यतालिका। अब यसको एन्सर के होला नि त? उरी अमनिनुन छुङ्गुके उनेङे इरासिगो आबजिनुन हाङ्गुकेस इरागो खेसिम्निदा। उरी ह्याङजेदुल हाक्योएस खङ्बुहागो इस्सुम्निदा। हाम्रा दाजुभाइहरूले चाहिँ विद्यालयमा खङ्बुहादा भने चाहिँ काम गर्। अब यो इल्जङ यसलाई चाहिँ कार्यतालिका अथवा चाहिँ कार्य ऊ पनि भन्छ, विवरण भन्दा नि मिल्छ है। अब दैनिकी भन्दा नि मिल्यो है। इल्गुवा भने दैनिकी अथवा इल्जङ भने चाहिँ कार्यतालिका अथवा कसले के काम गर्छ त्यसरी पनि भन्न मिल्यो। मेमो भने टिप्पणी, छुइमी भने रुचि, अनि खोङजाङ भने कारखाना। ल भन्नु त एन्सर के हुन्छ यसको? ल एन्सर कति होला भन्नु त? खोङजाङ भने कारखाना, छुइमी भनेको रुचि। अब यो कारखानालाई कार्यस्थललाई खोङसाजाङ, यो अब निर्माण क्षेत्र नभनेर छाकपजाङ भन्न मिल्छ बरु है, छाकपजाङ कार्यस्थल भन्न मिल्यो। अनि निर्माण यो कारखाना काम गर्ने ठाउँलाई जस्तो छाकप दे भने के हो त? छाकप दे भने काम गर्ने टेबल हो नि त है। इल्थ भन्न नि मिल्छ भने चाहिँ यो पनि काम गर्ने ठाउँ हो, तर चाहिँ अब खोङजाङ भने कारखाना भयो, सिँगै कारखाना, ठ्याक्क कार्यस्थल भने छाकपजाङ भने कार्यस्थल, कारखानाभित्रको ठ्याक्कै काम गर्ने ठाउँ कहाँ हो? जस्तो इल्थ, छाकप दे, यसो ठ्याक्कै काम गर्ने ठाउँ भयो है। ल अब छुमी भइहाल्यो, मेमो भइहाल्यो। अब यसको परिवार चाहिँ को कहाँ काम गर्छ, को कहाँ बस्छ, को के गर्छ भन्ने कुरा नै एन्सर के हो त? मेमो भयो। त्यो टिप्पणी गर्ने कुरा अथवा रिपोर्ट राख्ने कुरा, को कहाँ के के काम गर्छ भन्ने कुरा के भयो त? मेमो भयो। अब इल्जङ भने कार्यतालिका भने बिहान 7 बजे उठेर यो गर्ने, 8 बजे यो गर्ने, 9 बजे यो गर्ने, दिउँसो खाना खाएर यो काम गर्ने, यस्तो कुरा के भयो त? कार्यतालिका भयो के है। बिहान कुन काम गर्ने, दिउँसो कुन गर्ने, साँझ कुन गर्ने, यस्तो चाहिँ कार्यतालिका भयो। अब मेमो भने चाहिँ परिवार को कहाँ कहाँ बस्छ, के के गर्छ भन्ने कुरा टिपोट गरेका कुरा चाहिँ जानकारी गराएको, खिरो रेकर्ड गरेको कुरा के भयो त? अथवा रेकर्ड राखेको भनेको कुरा चाहिँ यो मेमो भयो। यसको एन्सर चाहिँ 3 नम्बर हुन्छ है त। ल।
त खुल्लो जागा 일하는데 관련된 모든 조건과 환경을 의미하며 मजदुरले काम गर्दा सम्बन्धित भएका सबै छोगन भने शर्तहरू वाङ्ग्याङ वातावरण उइमी भने अर्थ दिइन्छ अरे त। इम्गुम भने तलब, खुन्मु भने चाहिँ काम, अनि कामको समय, युसिक भने चाहिँ आराम गर्ने, अनि आन्जन सुरक्षाका कुरा, फोक्जी कल्याण आदिलाई फर्म आम्निदा भने चाहिँ समावेश गरिन्छ। यिनन् खुल्लो जाए खोल्ली भने अधिकार, अधिकार है, फोवा भने चाहिँ सुरक्षा र नोदोङ श्रमिकको वाङ्ग्याङ वातावरण, श्रम गर्ने वातावरणको छिल भने गुणस्तर, खेलजङ आनन्द भने चाहिँ निर्णय गर्ने, गुणस्तरको निर्णय गर्ने, हेक्सिम योसो इम्निदा भने चाहिँ एउटा जिम्मेवारी तत्त्व हो भने चाहिँ हेक्सिम आधा भने चाहिँ जिम्मेवारी महत्त्वपूर्ण जे भन्दा पनि हुन्छ। अनि सोयो भने तत्त्व भन्दा पनि मिल्यो है, एउटा कारक भन्दा पनि मिल्छ है, कारण कारक यो भन्दा पनि मिल्यो। अब खुल्लो खेयाक खिगान भने चाहिँ श्रम, खेयाक भने चाहिँ सम्झौता, श्रम सम्झौता, खिगान भने चाहिँ अवधि भन्ने सम्झिनु पर्यो। अनि खुल्लो चोकन कामका शर्तहरू भए, कामका शर्तहरू भए। सुसुप खिगान परीक्षण अवधि भयो है, परीक्षण अवधि, परीक्षण अवधि। अनि खुपे मेङसेस तलब विवरण पत्र, खुपे मेङसेज भने चाहिँ अब तलब विवरण पत्र, यसलाई वल्गुप मेङसेस भन्न पनि मिल्छ, वल्गुप मेङसेस भने पनि तलब विवरण पत्र हो है त। ल अब परीक्षण अवधि आउने बित्तिकै 3 महिना समय आउँछ, अथवा इलफेउनुन सिगान आउँछ। काम फेउदा भने चाहिँ सिक्ने समय यस्तो खालको आउँछ, अथवा खिगान भने चाहिँ अवधिलाई भनिन्छ। खुल्लो खियाक श्रम सम्झौताको कुरा यति वर्ष उति वर्ष भन्ने चाहिँ वर्षको कुरा दियो। अनि त्यसपछि जस्तो साम्यन 3 वर्ष श्रम सम्झौता, यस्तो खालको कुराहरू हुनु पर्यो। अब त्यसपछि खुबे मेङसे छ तलब विवरण पत्र, तलब विवरण पत्रमा महिनाभरि कति काम गर्यो अनि कति टोटल के भन्छ, टोटल कति कमायो, त्यसबाट चाहिँ अब जस्तो सेगुम कर कति, सेगुम कर कति, फोहमन्यो भने चाहिँ बिमा रकम कति, फोहमन्यो भने बिमा रकम कति, त्यो कटाएर अनि सिलसुर्याङ याक, सिलसुर्याङ याक भने चाहिँ वास्तविक तलब चाहिँ कति आयो त, हो ती कुराहरू उल्लेख गरिएको कुरा के हो त तलब विवरण पत्र हो, त्यो पनि छैन भने चाहिँ अब यो त सिधै के भयो खुल्लो छोगन कामका शर्तहरू भयो। अब हेर्नु तलब अनि काम गर्ने समय, आराम गर्ने कुराहरू भए, ती सबै कुरा समावेश भएको हुन्छ भन्ने बित्तिकै त के भयो त खुल्लो छोगन भयो, कामका शर्तहरूको बारेमा कुराकानी भयो है त। ल अर्को हेर्नु त समिउ भने चाहिँ कपडा, सानप भने चाहिँ कपडा उद्योग है, सानप, सानप अनि खोङप अनि ख्यप उद्योग हो नि त। सायम छैन कपडा उद्योगमा प्रयोग हुने छिकमुल छन् भने चाहिँ अब कपडा भन्न मिल्यो यसलाई है। मान्दुल्की उयो बनाउनको लागि सिरे भने धागोको खिबोन भने आधारभूत एउटा चाहिँ यङथे भने चाहिँ अवस्था, यो कपडाको आधारभूत अवस्थालाई बताउँछ। तुत भने चाहिँ अर्थ दिन्छ अथवा उइमी भने चाहिँ अर्थ दिन्छ भनेपछि त वल्यो भने कच्चा पदार्थ, यसलाई वन छाजे भन्न पनि मिल्छ है, वन छाजे। अनि यसलाई के पनि भन्न मिल्छ, वन छेर्यो भन्न पनि मिल्छ, वन छेर्यो है कपडा। अनि त्यसपछि वल्यो भइहाल्यो। यो सबै के हो त कच्चा पदार्थ भयो है, कच्चा पदार्थ भन्न मिल्यो यसलाई। वन छाजे, वन छेर्यो र वल्यो भने चाहिँ कच्चा पदार्थ भयो। वन्सा भने कपडा, कपडा अथवा फाइबर भन्दा पनि मिल्छ है। अनि फाचुल भने डोरी भयो। अब प्लास्टिक भने प्लास्टिक भयो, प्लास्टिक। यसलाई के पनि भन्न मिल्छ, फिनिल पनि भन्न मिल्छ है त।
ल अब यो त जस्तो वंशा बनाउन भन्दा अगाडि प्रयोग गर्ने कुरा कच्चा पदार्थ भयो। अब चाहिँ लुगाई कपडै बनाउनलाई प्रयोग गर्ने कुरा चाहिँ कपडा भन्छ, अथवा यसलाई चाहिँ यो कपडा भन्दा पनि यसलाई कस्तो भन्ने भन्दा धागो के, फाइबर धागो। अब धागो भन्दा अब पहिला चाहिँ कच्चा पदार्थ हुनु पर्यो, त्यसपछि धागो बन्छ, धागो बनिसकेपछि त्यसपछि के भन्छ बल्ल यो चाहिँ यो सम्यु सानप भने चाहिँ कपडा उद्योगमा काम अथवा कपडा बनाउनुको लागि चाहिँ छन भने कपडा हो नि त, यो छन भने चाहिँ कपडा हो के, छन अनि ओत है, अनि उइबोक उइसाङ है, यो सबै के हुन् कपडा। अनि बोक मात्रै भनेको, तर बोक मात्रै भने फेरि यो बोकको अर्थ के पनि हुन्छ, थकदामको फिसुतमाल भन्न मिल्छ यसलाई। थकदाम भने चाहिँ आशीर्वाद हो नि त, आशीर्वाद भयो है। ल यस्तो खालको सम्झिने। अब वंशा भने धागो सम्झिने। अब कपडा लुगा कपडा बनाउनलाई के चाहियो, वंशा चाहियो, धागो चाहियो। एन्सर 2 नम्बर हुन्छ। फाछुल अनि प्लास्टिक, अब अरू कुरो मिलेन है त। ल कपडा बनाउनलाई अब पहिला चाहिँ कच्चा पदार्थ चाहियो, कच्चा पदार्थबाट धागो बन्यो, धागोबाट के बन्छ मानव लुगा बन्छ अथवा कपडा बन्छ भन्ने सम्झिनु पर्यो। एन्सर वंशा है त। ल थाउम खुरुल नेयुङ्गा तलको हरपको विषयसँग मिल्ने कुरा छान्नुहोस् भन्छ। हाङ्गुक सारामदुरुन खेरुनु लागना कोरियन मान्छेहरू विवाह गर्ने अथवा इसान होइए बसाइ सरे पछाडि से छिबुरो नयाँ घरमा छिङ्गु साथीभाइ छिन्छक भने चाहिँ छिन्छेक भने चाहिँ नातेदार आदिलाई छोदे हे निमन्त्रणा गरी छान्छिरुल हानुन्दे कार्यक्रम गर्ने भएकाले यो कुरालाई छिप्दुरी रागो हाम्निदा छिप्दुरी भनेर भनिन्छ। छिप्दुरी सन्मुल्लो घर पैचोको उपहारको रूपमा सेजेना सरप अथवा थुरुमारी भने चाहिँ यो चाहिँ सरप अथवा चाहिँ रोयल अथवा गोलो हिउजी भने चाहिँ टिस्यु पेपर छोसुम्निँदा के हुन्छ राम्रो हुन्छ। इयु भने चाहिँ यो इयु भने के हो त इयु अनि इने है, इने अनि इनान, इनान अनि सायु है, यो के भयो त कारण भयो है, कारण। अनि त्यसपछि यो कारण चाहिँ सेजे खफुम भने फिज है, फिज अथवा पोका भन्नु न, जस्तै छौनिरी मानी सेङ्गीको राम्रो कुराहरू चाहिँ धेरै दिमागमा आओस् र थुरुमारी गोलो हिउजी छरम टिस्यु पेपर जस्तै यिनी छाल फुलिरहनुन् काम राम्ररी फुकोस्, अप्ठ्यारा बाधा अड्चनहरू नआउन् भन्ने उइमिगा इक्की भने चाहिँ अर्थ हुने भएकाले हो। क्रेस हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू छिप दुरिए घर पैचोमा छोदेरुल भने चाहिँ निमन्त्रणा थादुमेन पायो भने सेजेना हिउजिरुल साग खाजीको खामनिदा सरप अथवा टिस्यु पेपर लगेर जान्छन् भन्छ है। ल खेरोनुन छुक्का हानुन, छुक्का आधा भने बधाई दिनु, उइमी अर्थको रूपमा सेजे सन्मुलाम्निदा। अब विवाहको बधाई दिनलाई सरप गर्ने हो त सरप उपहार दिने हो त होइन, घर पैँचोको उपहार दिने हो है। ल अनि इसारुल हामियन छिङ्गुदुल छोदे छिपदुरी हाम्निदा भने चाहिँ बसाइ सर्यो भने साथीहरूलाई निमन्त्रणा गरी छिपदुरी रुल हाम्निदा भने चाहिँ घर पूजा अथवा घर पैँचो चाहिँ गर्छन् भन्ने सम्झिनु पर्यो। ल अनि त्यसपछि छिङ्गु छिबुल फाङ्गुन हाल्ते साथीको घरमा भेट्न जाने बेलामा फान्दुसी हिउजी शाखा हाम्निदा। साथीको घरमा जहिले गयो टिस्यु लगाएर जाने हो त होइन नि हो, त्यो आवश्यक पर्दैन। हाङ्गु सारामदुरुन छिङ्गुना छिन्छग्वा हाम्के छान्छिरुल छाजु हाम्निदा। कोरियन मान्छेहरू साथीभाइ अथवा आफन्तजनहरूसँग चाहिँ यो के गर्छन्, पार्टी बेला बेला गरिरहन्छन् होइन। अब बिहा भन्ने कुरा, घर नयाँ सर्ने भन्ने कुरा चाहिँ घरिघरि गरिराख्ने कुरा होइन नि हो, त्यो भएर एन्सर मिलेन। इसारुल हामेन बसाइ सर्यो भने छिङ्गुरुल साथीलाई निमन्त्रणा गरेर छिप्दुरीरुल हाम्निदा भने चाहिँ घरको पूजा गरिन्छ अथवा घर पैँचो गरिन्छ भन्ने सम्झिनु पर्यो है। ल अर्को इक्जाममा आएको क्वेसन हेर्नु, अब यी सबै इक्जाममा आएको क्वेसन हो, ध्यान दिने है। ल छङ्गुल्ले फोरुमुन उम्न्याक इरोल सिब ओइल्लो एक महिनाको 15 गते से नयाँ वर्षको पहिलो फोरुम भने चाहिँ पूर्ण चन्द्र, यो दाल भने चाहिँ चन्द्रमा, तुनुन भने उदाउनु हो नि त, हो नि त, तुदा आँखा खोल्नु भन्न नि मिल्छ है, नुनुल तुदा आँखा खोल्नु। तर फेरि हेर्नु है, नुनुल फेरि खाम्दा भन्यो भने के हो त? आँखा चिम्लिनु, यो चिम्लिनु भन्ने सम्झिने है। हो, अब त्यसपछि अब हे सूर्य हो नि त, दाल चन्द्रमा है, फ्याल भने चाहिँ तारा, सूर्य भयो अनि चन्द्रमा भयो, ताराको पछाडि तुदा आयो भने के हुन्छ? यो उदाउनु भन्ने हुन्छ, उदाउनु। अब उदाउनु भने अस्ताउनुलाई के भन्ने त? छिदा हो, यो वाला छिदा चाहिँ अस्ताउनु, अस्ताउनु क्लियर हुने यो सबै। जस्तो छिदा जवाला छिदा अस्ताउनु, अब झुक्याउँछ। अब जस्तो अर्कोवाला छिदा भने चाहिँ जस्तो ओल्थारी माङ, ओल्थारी माङसँग आयो भने ओल्थारी माङुल छिदा भन्ने आयो भने के सम्झिनु पर्यो? बार लगाउनु है, बार लगाउनु। बार लगाउनु भने चाहिँ जस्तो घर वरिपरि केही कुराहरूले अथवा चाहिँ बारी खाइदेला अर्को के गर्देला भन्ने लगाउँछ नि, ओल्थारी माङ छिदा। अनि खाजिरुल छिदा भन्छ नि, हो यो खाजिरुल छिदा भने चाहिँ हाँगा काट्नु भन्दा पनि मिल्छ, हाँगा काट्नु हो, हाँगा काट्नु, यस्तो सम्झिनु पर्यो। अनि फेरि खथुनुल छिदा छ नि, खथुनुल छिदा, खथुनुल छिदा भने चाहिँ फेरि पर्दा लगाउनु है, पर्दा लगाउनु, पर्दा लगाउनु, यस्तो खालको सम्झिनु पर्यो। अब अर्को सियमुल छिदा, सियमुल छिदा हो, सियमुल छिदा भने चाहिँ परीक्षा दिनु, सियमुल छिदा परीक्षा दिनु। अब सियमुल छिदा भने चाहिँ परीक्षा दिनुभयो, खतुनुल छिदा पर्दा लगाउनु भयो, खाजिरुल छिदा हाँगा काट्नु भयो, ओल्थारी माङ्गुल छिदा बार लगाउनु भयो। ल बुझ्नु भएको छ। अब अरू त छँदैछ, फोल्लिङुल छिदा, यागुरुल छिदा, अर्को छिदा, त्यो त कति अरू त नर्मल्ली हामीले देखिरहेका कति छन् कति, तर यी कुराहरू सम्झिनु पर्यो। ओल्थारी माङ छिदा, खाजिरुल छिदा, खथुनुल छिदा, सियमुल छिदा, यस्ता कुराहरू चाहिँ सम्झिनु पर्यो, यो किनकि नयाँ छ नि त हो। अब तुनुन नाल भने चाहिँ चन्द्रमा उदाउने दिन हो रे। सारामदुरुन मान्छेहरू थासतकाजी पाँच प्रकारका खोक्सिक भने गेडागुडीद्वारा छिउन बनाइएका, ओगोक फाप भने चाहिँ बनाइएको पञ्चभात अथवा खिचडी सम्झिँदा पनि हुन्छ। अनि मालिन सुकाएका नामल गेडागुडी योरिएसा पकाएर मक्सुम निदा खान्छन्। खुरिगो ताङखोङ भने चाहिँ ताङखोङ र होदु। अब यो ओखर र बदामहरू चाहिँ, बदाम र ओखरहरू चाहिँ कप्छिल भने बोक्रा, बदाम ओखर जस्ता बोक्रा ताक ताक हान्ने नि त। यो सेदा भने नि बलियो हुनु हो नि त, कडा हुनु है, सेदा बलियो हुनु। अब त्यसपछि हेर्नु है, सेदा बलियो हुनु अनि ताक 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 खाँदा यो पनि बलियो हुनु, अनि थान्दा नादा, थान्दा नादा यो पनि बलियो हो नि त, थान्दा नादा यो पनि बलियो हुनु है, हो नि त। सेदा ताक ताक आदा अनि थान्दा नादा यो के हो त? बलियो हुनु। अब यो अर्को पनि फेरि खाङादा, खाङादा पनि के भयो त? बलियो हुनु भयो। खाङादा पनि बलियो हुनु भन्ने सम्झिनु पर्यो। अब यो बलियो भयो भने अब सामान्यलाई अथवा साधारणलाई के भन्छ त फेरि हो नि त? यो सबै कुराहरू चाहिँ एकसँग जोडियो भने त्योसँग रिलेटेड कुराहरू सबै जान्न पर्यो। जस्तो थान्सुन आदा, थान्सुन आदा भने चाहिँ सामान्य हो नि त। अनि फ्याङ्सो आदा भन्छ है, फ्याङ्सो आदा, फ्याङ्सो आदा पनि साधारण हुनु, सामान्य हुनु, थान्सुन आदा। अनि खानदान आदा पनि सामान्य, खानदान आदा सामान्य हुनु है। अनि याक आदा, याक आदा पनि त कमजोर हुनु, सामान्य हुनु, साधारण हुनु भन्ने हुन्छ है। ल फ्याङ्सो भयो। अनि फ्याङसङ पनि हुन्छ फेरि, फ्याङसङ आदा, फ्याङसङ आदा हो। यी सबै यो के भयो त? साधारण हुनु, साधारण हुनु त। अब साधारण हुनु, सामान्य हुनु अथवा कमजोर हुनु। थान्सुन आदा, फ्याङ्सो आदा, खानदान आदा, याक आदा, फ्याङसङ आदा, यो भने चाहिँ साधारण हुनु अथवा चाहिँ सामान्य हुनु भन्ने भयो भने ताक सेदा भयो, ताक ताक आदा भयो है। अनि त्यसपछि थान्दा नादा भयो, खाङादा भयो, यो भने बलियो हुनु। तर यो सेदालाई अर्को पनि के पनि भन्न मिल्छ? गणना गर्नु पनि भन्न मिल्छ है, गणना गर्नु। तर फेरि अर्कोवाला सेदा छ नि, यो वाला सेदा, यो वाला सेदाको फिसुतमाल फेरि के हो? नुछुल आदा हो। हो, यो नुछुल आदा भने फेरि केसँग सम्झिनु पर्यो? यो भने चाहिँ लिक हुनु, लिक हुनु। अब लिक बुझिन्न भने चुहिनु है, चुइनु जे भन्दा पनि हुन्छ, लिक हुनु अथवा चुइनु। ओके, बुझिरहेछ? ल हेर्नु त। अब त्यसपछि योरिएस मक्सुम्निदा भने बनाएर खान्छन्। खुरिगो ताङखोङ होदु जस्ता बोक्रा कडा भएका खेनक्वारी इक्जाममा हिजो मात्रै इक्जाममा आएको क्वेसन, हिजोको सेकेन्ड सिफ्ट 9 बजे फर्स्ट सिफ्टमा सोधेको क्वेसन यो छङ्गोल्दे फोरुमको बारेमा छ यही प्यासेज। अनि खेनग्वारीउरुल मङ्नुन्दे इरुल हो, यही चाहिँ अप्सनमा दिएको छ अरे होइन त। खेनग्वारी भने गुदी खाने भएकाले यसलाई डडर भनेर भनिन्छ भनेर चाहिँ फुरम भनेर भनिन्छ भन्ने चाहिँ सम्झिनु पर्यो है। ल यहाँ माथि नझुकिने फेरि, यहाँ फोरुम छुट्टै छ, यहाँ फुरम छुट्टै छ, यस्तो खालको नझुकिने है, ख्याल गर्ने। माथि चाहिँ यो पूर्णचन्द्र हो, तलको चाहिँ त्यो भित्रको खानेकुराको गुदी हो। अनि रागो इरागो हाम्निदा फुरमुन के मगुमेन के मक्ता भने चाहिँ फुटाएर खायो भने मोमे फुसुरमी सङ्गिजी आनन्द आनन्द यागी इस्सुम्निदा भने चाहिँ शरीरमा घाउ खटिरा हुँदैन भन्ने चाहिँ अर्थ चाहिँ छ भनेर सम्झिनु पर्यो है त। ल ल यो मिनिङहरू चाहिँ एक्स्ट्रा मिनिङहरू लेख्ने बानी बसाल्ने है त। ल अब छङ्गोल्ले फोरुमे सारामदुरुन तक्कुकुल कुरिया मक्सुम्निदा, तक्कु खाने त सल्लालो छङ्गोल्ले फोरुममा मिलेन। छङ्गोल्ले फोरुमे ओगोक फाप्गा नापनुल मग्नुन यो फुङसुप बनाएको हो त दृश्य पनि देख्न सकिन्छ अथवा दृश्य पनि देखा पर्छ, जे भन्दा पनि भयो नि त। फुङसुप, फुङसुप अनि छनमाङ अनि फुङसुप अनि त्यसपछि दृश्य ख्यङछे, ख्यङछे दृश्य, ख्यङछे भन्ने चाहिँ दृश्य भन्ने चाहिँ सम्झिनु पर्यो है। ल ख्यङछे दृश्य, छनमाङ दृश्य, अनि त्यसपछि छनमाङ भने चाहिँ दृश्य। ल अब हेर्नु त छङ्गोल्ले फोरुमुन उम्न्याक एक महिनाको 1 गते हिँड्दा हो रे। अब एक महिनाको 1 गते होला त, छङ्गोल्ले फोरुम एक महिनाको 1 गते त सल्लाल भयो, वैशाख 1 गते अथवा चाहिँ उताको 1 को 1। फुरमुल मगुमियन नापुन इरी सङ्गिन्दानन मित्सुम्निदा, यो फुरम खायो भने चाहिँ नराम्रो कामहरू उत्पन्न हुन्छ भन्ने चाहिँ विश्वास गर्छन् रे मान्छेले, हो त यो मिलेन है। 2 नम्बर एन्सर, 1 नम्बर पनि मिलेन। ल सिपछिलबन भाषा प्र्याक्टिस गर्ने है, जस्तो क्वेसन सजिलो आउँछ, एन्सर क्वेसन प्र्याक्टिस नभएर बिग्रिने हो के। छासिक मुनुवागा हेन्दे भने वर्तमान समयमा, छिसोक भने चाहिँ यो छिसोक भनेको निरन्तर, अनि कुजुनी भन्न मिल्छ है, कुजुनी पनि निरन्तर, अनि त्यसपछि खेसोक, खेसोक भइहाल्यो, अनि यनसोक भन्न मिल्छ है, यनसोक भन्न मिल्छ। त्यसपछि गएर कुनिमप्सी भन्न मिल्छ के है, कुनिमप्सी, कुनिमप्सी भने पनि के हो त निरन्तर भन्न मिल्छ, कुनिमप्सी निरन्तर है त। ल छिसोकुरो इउनुन अब निरन्तर रूपमा चलिरहेको कारण हाङ्गुके कोरियाको छन्तोङ नानबाङ तातो कोठा बनाउने फाङ्सिक भने शैली ओन्दोलको यङ याङ भने प्रभावको कारणले हो। ओन्दोरुन फादाकुल तातो सागे ओन्दोल चाहिँ भुइँलाई न्यानो बनाउने हाङ्गुके कोरियाको छन्तोङ नानबाङ परम्परागत तातो बनाउने सिसुथेम, सिसुथेम भने चाहिँ सिस्टम हो नि त। अब यसलाई चाहिँ छेगे भन्न पनि मिल्छ, छेगे भन्न पनि मिल्छ, अनि यसलाई के पनि भन्न मिल्छ भन्दा छेदो भन्न पनि मिल्छ। छेदो भने प्रणाली, छेदो है प्रणाली, परम्परागत सिस्टम भने चाहिँ प्रणालीको रूपमा, यर भने विभिन्न है, विभिन्न थायाङ भन्न मिल्छ, थायाङ विभिन्न। खागु भने परिवारले मोया जम्मा भएर सानो बस्ने, आफाते सपातमा पनि फाइपो भने पाइपलाई फादागे भुइँमा कारा बिछ्याएर तुगोन मुलुल तातो पानीलाई यो सुनवान सिकिनुन भने चाहिँ तातो पानी प्रवाह गरी अथवा त्यसमा पठाइ राखी फाङ्सी गुरु त्यो शैली चाहिँ सायुङ थेम्निदा प्रयोग हुन्छ। फाकेस बाहिर पनि छुरो प्राय सोफा अथवा उइजा कुर्सीमा आन्जा बसेर होइन त। आन्ता भने चाहिँ बस्नु हो, अन्ता बस्नु भने अन्ता भने फेरि के हो? अन्ता भनेको राख्नु है, राख्नु। अनि आन्जा बसेर सेङ्वारानुन जीवनयापन गर्ने छम्दा भने जवान सारामदुल मान्छेहरूले पनि छिबानेछ घरभित्र छाजु प्राय तातुसान फादाक भने चाहिँ न्यानो भुइँमा आन्जा बसेर टेलिभिजन फोगना टेलिभिजन हेर्ने अथवा सुइगिदो हाम्निदा आराम गर्ने पनि गर्छन्। हाङ्गुक इन्दुर फादागी आन्जास शिक्षा आदि आन्छन्। कोरियनहरूले भुइँमा बसेर खाना खाँदैनन् हो त, खाना खान्छन्, घरका क्रियाकलापहरू गर्छन् है। छासिक मुनुवानुन छोइगुन भने हालसालै वर्तमान आजभोलि सेङ्गेन सेरोन मुनुवा हिम्निदा। यो भुइँमा बस्ने कल्चर चाहिँ भर्खरै आजभोलि उत्पन्न भएको कल्चर हो त होइन। ओन्दरुन फाङ आनेछ फुरुल छिकजब फिव तातो सागे हाम्निदा भने चाहिँ ओन्दोल चाहिँ कोठाभित्र चाहिँ फुललाई बत्तीलाई छिकजब आफैले फिव तातो सागे भने चाहिँ आफैले फुकेर चाहिँ अथवा न्यानो बनाउने कुरा हो त बत्तीलाई होइन। ओन्दरुन तुगौन मुरुल सुनान शिक्षा फाङ्गुल तातो सागे हाम्निदा भने चाहिँ ओन्दोलले चाहिँ तातो पानीलाई प्रवाह गरी पठाएर कोठालाई न्यानो बनाइन्छ अथवा बनाउने प्रणाली हो भनेर चाहिँ एन्सर 4 नम्बर है त। ल 18 को हेर्नु त, अब यो त सिधै हाम्मा भइहाल्यो, होममा हुँदैन, साममा हुँदैन, खाममा हुँदैन है त, हाम्मा। अलि यस्तो क्वेसनहरू अलि धेरै ख्याल गर्ने है। ल होछिङ, होछिङ भनेको हो त साइनो अथवा उपनाम होइन त। ख्वाजाङ भने म्यानेजर, म्यानेजर भयो है। अनि त्यसपछि ख्वाइल भने फलफुल, यल्मी भने के होला फेरि यल्मी है, यो यल्मी भने के होला यो पनि फल, अनि ख्वाइल भने चाहिँ फलफुल, फलफुल भन्ने सम्झिने है। साङफुम भने चाहिँ सामान अथवा अब मुलफुम, अब सामान उपहार भन्न पनि मिल्यो। अनि मुलफुम भयो, अनि छेफुम भयो है, छेफुम भने पनि सामान भयो, मुलगन भने पनि सामान भयो, मुलगन भने पनि सामान, यो सबै सामान। अनि याछे, अब छेसो, याछे र छेसो भने चाहिँ सागपात अथवा साग सब्जी भन्ने सम्झिनु पर्यो है, साग सब्जी, छेसो अथवा याछे। ल साङफुम भयो। अनि होछिङ भने चाहिँ उपनाम अथवा साइनो, होछिङ साइनो हो। अब साइनो भने चाहिँ बोलाउँदाखेरि बोलाइने प्रयोग गर्ने नाम भन्ने सम्झिने है। अब यो ख्वाजाङ भइहाल्यो, यसलाई छिकचाङ होछिङ भन्छ के, कार्यस्थलको साइनो भन्छ। जस्तो छिप खाजोक होछिङ भने चाहिँ परिवारको साइनो भने चाहिँ इक्जाममा कहिलेकाहीँ जस्तो होछिङ भने चाहिँ छिकचाङ भने चाहिँ कार्यस्थल, यो कार्यस्थलको होछिङ भन्ने आयो भने यो भयो। यो बेला अप्सन के देला, मानव एउटा आबाजी अथवा नुना यङ यस्तो खालको दिन्छ। अनि त्यो दियो भने छिकजाङ होछिङ आयो भने कार्यस्थलको साइनो उपनाम यो लाउनु पर्यो। अनि त्यसपछि यसलाई हटाइदिएर यो खाजोक, खाजोक होछिङ भने चाहिँ परिवारको साइनो भन्ने आयो भने फेरि के भयो त बुवा दाई दिदी बहिनी यस्तो खालको हुने भयो है। त्यो कुरा चाहिँ ख्याल गर्ने। ल ल हेर्नु त, अब हामी अन्तिम क्वेसनमा पुगिसकेका छौँ। अब यहाँसम्म कतिजनाले चाहिँ रेगुलर हेर्नुभयो कमेन्ट गर्नुहोस् है त। ल खिथा भनेर चाहिँ यो चाहिँ गिटार, गिटार, अब यसको अर्थ अन्य भन्ने पनि हुन्छ कि, खिथा भनेको अन्य भन्न पनि मिल्छ। थाक्कु टेबल टेनिस, टेनिस टेनिस भइहाल्यो, यागु, यो सबैसँग प्रयोग हुने कुरो त छिदा। अब छिदा कहाँ कहाँ प्रयोग हुन्छ अघि पनि मैले थप भनिसकेको छु है त। अनि हादा भने गर्नु भइहाल्यो, अथवा अब खेलसँग आयो भने यो पनि खेल्नु भन्ने त लाग्यो, खेल्नु। अब कुन कुन खेल हादा हुन्छ भन्ने कुरा त अब हामीले पढेकै छौँ। त्यसपछि थुत्ता भने चाहिँ सुन्नु, सुन्नु है। थादा भने चाहिँ चढ्नु भन्न नि मिल्छ। अब यातायात चढ्ने कुरा, यातायात चढ्ने कुरा र तलबहरू है, तलब अथवा बोनस, बोनस यस्तो कुरा चाहिँ प्राप्त गर्नु अथवा पाउनुलाई पनि के भन्छ थादा भन्न मिल्छ है त। ल अब केसँग मिल्ला भन्दाखेरि अब सबैसँग मिल्ने कुरा भनेको चाहिँ छिदा भयो, यही सम्झिने है त। ओके, झन्डै हामीले इक्जाममा आएका 20वटा क्वेसन आजको यो भिडियोमा सल्भ गरेका छौँ। पुनः अर्को सेट तयार गरिसकेको छु। इक्जाममा इक्जाम दिएर आउने विद्यार्थीहरूले नै भनिसके पछाडि त्यस्तै क्वेसनहरू कलेक्सन गरेर यहाँहरूलाई आउँदो इक्जाममा सजिलो पुग्ला भन्ने उद्देश्यले चाहिँ आजको यो भिडियो मैले तयार गरेको छु। आशा छ पुनः अर्को दिन हाम्रो फेरि भेट हुनेछ र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा चाहिँ यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै ओजेल पर्छु। 감사합니다। नमस्ते।